परन्तु हे प्रभु, अब मलाई के गर्नुहोस्, कृपा गरेर वदमे तव दास्य योगम। बस यहाँ अन्तिममा भन्नुभयो नि उपाय, औषधि अब माग्नु हुँदैछ भगवानसँग। यो संसारको कदनबाट बच्नको लागि, त्यो दुःखबाट बच्नको लागि, माने त्यो अग्निबाट बच्नको लागि, शोकाग्निबाट बच्नको लागि औषधि माग्नु हुँदैछ भगवानसँग। के भन्दा तव दास्य योगम, हे प्रभु मलाई हजुरको दास्य योगको बारेमा बताउनुहोस्, दास्य योग बताउनुहोस्, भक्ति योग बताउनुहोस्। दास्य योग भनेको सिधै शरणागति हो, सिधै शरणागति हो, सिधै वैष्णव धर्म हो दास्य योग भनेको। वैष्णवहरूले आफ्नो नामको पछाडि दास राख्नुहुन्छ। दास, दास भनेको राम्रो हो त? त्यस्तो प्रश्न गर्नुहुन्छ नि कसैले, दास भनेको राम्रो हो, दास भनेको राम्रो हो। दास भनेको भगवानको दास हो, भगवानको दास। भगवानको दास हुनुमा परम स्वतन्त्रता हुन्छ। संसारको दासमा हो परतन्त्रता भनेको, परतन्त्र हुने भनेको। भगवानको दासतामा परम स्वतन्त्रता, परमानन्द, परम सुख, चरम सुख। त्यसैले वैष्णवहरूले के गर्नुहुन्छ, आफ्नो नामको पछाडि दास राख्नुहुन्छ। यो प्रहलादको सिद्धान्त हो। वैष्णव सिद्धान्त भनेको प्रहलादजीको सिद्धान्त हो। त्यही माग्नुहुँदैछ, दास्य योग माग्नुहुँदैछ, शरणागति माग्नुहुँदैछ भगवानसँग। भुमन भ्रमामि वदमे तव दास्य योगम। यही नै औषधि हो, यही नै उपाय हो संसारबाट बच्नको लागि, त्यो शोकाग्निबाट बच्नको लागि, संसारको कदन, संसारको त्यो दमनबाट बच्नको लागि। अब अर्को श्लोकमा के बताउनुहुन्छ भने त्यो दास्य योगबाट कसरी सुख मिल्छ त? त्यो दास्य योग अथवा शरणागतिद्वारा कसरी सुख मिल्छ, कस्तो खालको सुख मिल्छ, कारण के हो त, त्यसमा के छ त्यस्तो लजिक जसले गर्दा सुख मिलोस्? अरू पनि त छन् उपाय, कर्मयोग छ, ध्यान योग छ है, अरू अरू पनि छन् योगहरू, उपाय अरू अरू पनि छन् भगवानलाई पाउने, संसार छुट्ने भनौँ न, संसार छुट्ने अरू पनि उपायहरू छन्। दास्य योग नै किन, कारण के हो, के कारणले कसरी बचिन्छ त? त्यो लजिक कति सुन्दर लजिक बताउनुहुन्छ, आउनुहोस् श्रवण गरौँ।